खरानी बनाएका ठाउँमा मेरो सम्पत्ति विवरण खरानी भरिदिने, मैले सम्पत्ति विवरण भरेर।
सक्ने मान्छे पनि होइन। मलाई त्यस्तो दबाब, कुनै पनि कुराको दबाब छैन। त्यो केही प्रक्रियाहरू हुँदै जाने।
भदौ 23 र 24 गतेको घटना घटाउन तालिम नै चलाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। राज्य संयन्त्रलाई ओलीको चेतावनी, समय सधैँ एकनासको रहँदैन, धेरै उत्तालिएर अगाडि नबढ्नुहोस्। बास नेपालको आयोजनामा केपी शर्मा ओलीले भनेको सन्देशले कस्तो सन्देश जाँदैछ? नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले भने, यो ढङ्गले पार्टी अगाडि बढ्न सक्दैन, पार्टी पुनर्गठन र नेतृत्व अब फेरबदल हुनुपर्छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको हटका कारण नेकपा एमाले आज हरिबिजोग अवस्थामा पुगेको दावी। आर्थिक विधेयक तेस्रो पटक संशोधन गरिँदै करमा कतै राहत त कतै भार। भदौ 23 र 24 घटनामा एमाले अध्यक्ष ओलीले लगाएको आरोपको माथि तेर्सियो। रमेश लेखकलाई पनि पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याउन जेनजी प्रतिवेदनको माग। लेख मार्फत भारतसँग नेपालमा मुद्दा पेश, स्वतन्त्रसँगै भारतको झस्काउने प्रतिक्रिया। ज्ञानेन्द्र शाहीको आक्रोश, देशभरि हार बेहोर्दासम्म नेतृत्व नछान्ने विज्ञप्तिको नाटक गर्ने भन्दै पोखे राजेन्द्र प्रसाद लिग्देलप्रति आक्रोश। प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिप्रति सीमा विषयमा भारतको प्रतिक्रिया, तेस्रो पक्ष अस्वीकार्य भनाई ओलीको भ्रमणबारे चर्चा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र रासोपा सभापति रवि लामिछाने बीच भ्रष्टाचार भेटवार्ता के के विषयमा भएको कुराकानी आजको समाचारमा। प्रधानमन्त्री बालेन शाहको भाषणले भारतमा तरङ्ग, नरेन्द्र मोदी समर्थित जी न्युजले सीमा विवादबारे के लेख्यो आजको अपडेटमा। लिग्देल र धवल शमशेर राणालाई ज्ञानेन्द्र शाहीको कटाक्ष, तिमीहरूको राजनीति देखेर भगवान पनि वाक्क भइसके। लिग्देल र राणाको टकरावमा दुर्गा प्रसाईको इन्ट्रीले राप्रपालाई उथलपुथल पार्दै दुर्गा प्रसाई र धवल शमशेर राणा बीच पार्टी खोल्ने घोषणा। विदेशबाट फर्किने नेपालीलाई खुसीको खबर, 65 इन्चको टिभी, मोबाइल र ल्यापटप ल्याउन भन्सार पूर्ण रूपमा छुट। 21 करोड रुपियाँको स्रोत नखोलेपछि सम्पत्ति जफतको तयारी, करोडौं रकम कसरी सङ्कलन गरिन् भन्ने विषयमा छानबिन हुँदै तुलसा अधिकारी कानुनी घेरामा। सभामुखको अनुहार निन्याउरो हुँदै गएको आशिका तामाङको भनाई, प्रधानमन्त्रीले जवाब दिनुपर्छ भन्दै आशिका तामाङको आह्वान। अर्थमन्त्रीको गैरकानुनी हरकत, आर्थिक विधेयकमा सुटुक्क 11 पेज हटाएर किन राखियो 10 पेज मात्रै? समस्याग्रस्त 23 सहकारीका सञ्चालकहरूको नाम सार्वजनिक, आफन्तका नाममा लुकाइएको सम्पत्तिबारे सूचना माग। अन्ततः गृहमन्त्रीमा सुदन गुरुङ फर्किने तयारी, एक हप्ताभित्रै सुदन गुरुङलाई गृहमन्त्रीमा ल्याउने प्रधानमन्त्री बालेन शाहको तयारी भएको खुलासा आजको अपडेटमा। संसद नियमावलीमा सत्तापक्ष बीचको बलमिचाई, विपक्षीले सम्झाउँदैछन् संविधानको मर्म। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि यसरी हुँदैछ छानबिन प्रतिवेदनको निर्कोल आजको अपडेटमा। दीपक भट्टले सेयर कारोबार ब्रोकरका मार्फत अगाडि बढाएको खुलासा आजको अपडेटमा, यसबारेमा पनि विशेष अपडेट। र सभापति रवि लामिछाने र मोदी बीचको भेटवार्ताले नेपाली राजनीतिमा तरङ्ग, कि मोदीले बालेनलाई हटाएर रविलाई प्रधानमन्त्री बनाउन थालेका हुन्? दिल्लीमा रविको भव्य स्वागत, चोक चोकमा तस्बिर, नरसिंहा बजाउँदै हेड क्वार्टरसम्म। सहकारी ठगी प्रकरणका अन्य काण्डहरूबारे पनि सरकारले छानबिन गर्दै नक्कली भुटानी शरणार्थी काण्डको फाइल खोल्ने बालेन सरकारको तयारी रहेको छ। आजको अपडेटमा यसबारेमा पनि जानकारी दिनेछौँ भने लामिछानेको दिल्ली भ्रमण कूटनीतिक दुष्चक्र तोड्न सफल भएको बाबुराम भट्टराईको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला ताकि नयाँ अपडेट हामी तपाईहरुमाझ दिनौँ उपस्थित भइराखेका छौँ। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भित्रको बढ्दो आन्तरिक विवाद र नेताहरू बीचको टकरावलाई लिएर पार्टीका प्रवक्ता एवं संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले आक्रोश पोखेका छन्। पार्टी अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल र महामन्त्री धवल शमशेर राणालाई लक्षित गर्दै ज्ञानेन्द्र शाहीले नेतृत्वको अहंकार र पदको लडाईँका कारण युवा पुस्ता र आम कार्यकर्तामा चरम निराशा छाएको ज्ञानेन्द्र शाहीको भनाइ छ। सांसद ज्ञानेन्द्र शाहीले पार्टी नेतृत्वलाई जिम्मेवार बन्न चेतावनी दिँदै सामाजिक सञ्जाल मार्फत यस्तो आक्रोश व्यक्त गरेका हुन्। सांसद शाहीले पार्टीका शीर्ष नेताहरूको कार्यशैलीप्रति तीखो प्रहार गर्दै उनीहरूको डीएनएमै मिलेर जाने संस्कार नभएको टिप्पणी समेत गरेका छन्। नेताहरूको जुङ्गाको लडाईँले गर्दा तल्लो तहका कार्यकर्ताहरू विभाजित भई एकअर्काको पक्ष विपक्षमा लडिरहेको भन्दै उनले नेतृत्वलाई लाज लाग्नुपर्ने बताए। यतिखेरको समय एकअर्कालाई आरोप लगाएर टुट्ने वा फुट्ने होइन, जुट्ने हो। तर तिमीहरूलाई देखेर युवाहरूले के आशा गर्ने? एउटालाई देश भरि हार बेहोर्दासम्म नेतृत्व छाड्ने मन छैन। अर्कोलाई चुनाव नलडी नेतृत्व लिनुपर्ने पदका लागि यति धेरै हानथाप र अहंकार किन, ज्ञानेन्द्र शाहीले प्रश्न उठाउँदै भनेका छन्। पार्टीभित्र पछिल्लो समय देखिएको गतिविधिहरूलाई उनले नाटकको संज्ञा दिएका छन्। एउटाले नाटक गरेर विज्ञप्ति निकाल्छन्, अर्कोले भेला गर्दै फुटेर जाने संकेत देखाउँछन्। नेताहरूको प्रवृत्तिमाथि खनिँदै ज्ञानेन्द्र शाहीले आफैले आफैलाई भलाद्मी देखाउन यो सबै भइरहेको छ। तिमीहरूको यो खुरापाती राजनीति देखेर भगवान पनि वाक्क भइसकेका छन्, उनले आक्रोशित भाषामा भनेका छन्। आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्थमन्त्री डा स्वर्णिम वाग्लेले गम्भीर गैरकानुनी हरकत गरेको फेला परेको छ। उनले आगामी आर्थिक वर्षको बजेटसँगै सरकारको तर्फबाट ल्याइएको आर्थिक विधेयकमा पटक पटक हेराफेर गरेको फेला परेको छ। यसको भने विपक्षी दलहरूले चौतर्फी आलोचना गरेका छन्। अर्थमन्त्री डा स्वर्णिम वाग्लेले जेठ 15 गते सदनमा बजेट प्रस्तुत गरे प्रस्ताव विगतकै परम्परा अनुसार आर्थिक विधेयकमा पनि प्रस्तुत गरेका थिए, जुन विधेयकलाई अर्थ मन्त्रालयले लगत्तै वेबसाइटबाट सार्वजनिक गरेको थियो। तर सदनमा एउटा विधेयक प्रस्तुत गरेपछि फेरि पनि गोप्य रूपमा अर्थ मन्त्रालयले थप दुईवटा आर्थिक विधेयकभित्रका विषयवस्तुमा हेराफेरी गरेर दुई पटक विधेयक परिवर्तन गरेको छ। आर्थिक विधेयक अर्थमन्त्रीले संसदमा प्रस्तुत गर्छ, जुन विधेयकमा भएका कतिपय व्यवस्थाहरू सोही दिनबाट कानुनको रूपमा लागू हुन सक्छन् भन्ने कतिपयलाई व्यवस्थापनले साउन 1 गतेबाट लागू हुन सक्छ। अर्थविद डा गोविन्द विधेयकलाई परिमार्जन गर्ने अधिकार मन्त्री परिषदको भएको मात्रै उनको भनाइ छ। तर संसदमा पेश भएको आर्थिक विधेयक अहिलेसम्म मन्त्री परिषदले परिमार्जन गरेको निर्णय सार्वजनिक भने भएको छैन। तर अर्थमन्त्री डा स्वर्णिम वाग्लेले भने विधेयकमा भएका विभिन्न व्यवस्थापनलाई पटक पटक परिमार्जन गरेर विभिन्न स्वार्थ समूहको माग बमोजिम हेराफेरी गर्ने काम गरेको हुन सक्ने आरोप लागेको छ, जुन विषयमा सत्तापक्ष वा विपक्षीले समेत अहिलेसम्म संसदमा आवाज उठाएका छैनन्। अहिले अर्थ मन्त्रालयको वेबसाइटबाट 450 पृष्ठको नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2083 रहेको छ। तर यस अघि एकपटक 461 र एकपटक 459 पृष्ठको आर्थिक विधेयक मन्त्रालयको वेबसाइटमा अपलोड गरिएको थियो। पहिलो सार्वजनिक भएको विधेयकको पुस्तिकाबाट 11 पेज नै अहिले हटाइएको छ, जहाँ पेट्रोलियम पदार्थमा लाग्ने हरित कर, विद्युतीय सवारी साधनमाथिको कर, HS कोडको सूची लगायतका धेरै विषयहरू परिमार्जन गरिएको आरोप लाग्ने गरेको छ। यसले गर्दा पनि अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि कानुनी प्रश्नहरू जटिल रूपमा उठ्न थालेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद आशिका तामाङले संसद लगातार अवरुद्ध भइरहँदा सभामुख डोलप्रसाद ढिपे अर्यालको अनुहार निन्याउरो बन्दै गएको टिप्पणी गरेकी छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै तामाङले विपक्षी दल सधैँ गलत नहुने भन्दै सदनमा आएर जवाब दिन प्रधानमन्त्री बालेन शाहलाई आग्रह गरेका छन्। सभामुखको मुख सानो सानो निनाउरो निनाउरो हुँदै गएको देख्छु, यो राम्रो हो त? मलाई मात्रै होइन धेरै लाग्छ। उहाँले आफूले चाहेर पनि आफ्नो कार्य सभा सञ्चालन गर्न पाउनु भएको छैन। उनले लेखेका छन्, त्यसैले त म प्रधानमन्त्रीज्यूसँग के अपिल गर्छु भने तपाईँ हाम्रो अभिभावक हो, हामी सबै तपाईँको सन्तान हौँ। अब तपाईँले नै हामीलाई वास्ता नगर्ने हो भने हामी टुहुरा हुनेछौँ। त्यसैले कृपया सदनमा आइदिने भए राम्रो हुने थियो। प्रतिपक्षी दलका सवाल जवाब दिनुहोला र हामी सत्ता पक्षको मन समेत राखिदिनुहोला। उनले राष्ट्रियता जस्ता विषयमा सत्ता र विपक्षीबीच विभाजन गर्न नहुने बताउँदै प्रधानमन्त्री बालेन शाहलाई सदनमा उपस्थित भएर उठेका प्रश्नहरूको जवाब दिन आग्रह गरेकी छन्। यो जवाब नदिएसम्म प्रतिपक्षी दलहरूले सदन चल्न नदिने उनको भनाइ समेत रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यता भने गृह मन्त्रालयमा नयाँ नियुक्ति वा पुनर्संरचनासँग जोडेर पछिल्लो समय राजनीति विरुद्धमा विभिन्न चर्चा सुरु भएका छन्। अनौपचारिक स्रोतहरूका अनुसार आगामी 7 दिनभित्र गृह मन्त्रालयमा सुदन नामक व्यक्तिको प्रवेश हुन सक्ने भन्दै अड्कलबाजीहरू बढिराखेका छन्। यसैबीच प्रधानमन्त्री बालेन शाहले उक्त सम्भावनामा ग्रीन सिग्नल दिएको चर्चा समेत बाहिरिएको छ। त्यस्तै रवि लामिछाने समेत यस विषयमा सहमत रहेको दावी सामाजिक तथा राजनीतिक वृत्तमा गरिएको छ। तर अहिलेसम्म कुनै पनि आधिकारिक निकायले यसबारे पुष्टि भने गरेको छैन। गृह मन्त्रालय स्रोतहरू मौन रहेका छन् भने राजनीतिक दलहरू पनि औपचारिक रूपमा टिप्पणी गर्न तयार देखिएको छैन। यस विषयलाई लिएर सामाजिक सञ्जालमा विभिन्न अड्कलबाजी र बहस तीव्र बनेको छ। विश्लेषकहरू भने यस्तो संवेदनशील विषयमा आधिकारिक पुष्टि बिना निष्कर्षमा नपुग्न आग्रह गरेका छन् भने प्रतिवेदन लेख्ने काम सकिए लगतै पुनः गृहमन्त्रीमा सुदन गुरुङ नै दोहोरिने सम्भावना प्रबल देखिएको छ। झन्डै 40 दिनको हाराहारी पुग्दा समेत अहिलेसम्म गृह मन्त्रालय बालेन शाहले खाली राख्नुको उद्देश्य नै पुनः सुदन गुरुङलाई गृहमन्त्री बनाउने प्रपञ्च रचिएको आरोप समेत प्रधानमन्त्री बालेन शाहलाई लाग्ने गरेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24 को घटना नियोजित रूपमा भएको बताएका छन्। आज बुधबार केन्द्रीय संगठन विभागले काठमाडौँमा आयोजना गरेको सदस्यता नवीकरण तथा विस्तार उत्प्रेषणा विषयक 2 दिने राष्ट्रिय कार्यशालालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका हुन्। उनले उक्त 2 दिने घटनालाई युवाहरूको हत्याको प्रपञ्च गर्नेहरूले क्रान्ति भन्ने गरे पनि त्यो नियोजित र षड्यन्त्रपूर्ण घटनाको रूपमा चित्रण गरेका छन्। गत भदौ 23 र 24 गतेको आन्दोलनलाई कसैले आन्दोलन र कसैले क्रान्ति भन्छन्, गर्नेहरूले क्रान्ति नै भन्ने भए युवाहरूको हत्याको प्रपञ्च गर्नेहरूले क्रान्ति भन्ने गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले भने काँक्रो आफूले खाइसकेपछि बिया अर्काको गालामा टाँसिएको छ। अध्यक्ष ओलीले उक्त घटना षड्यन्त्रपूर्व र पूर्व नियोजित षड्यन्त्र भएको भन्ने कुरा राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनको सार संक्षिप्तमै देखिएको उनको दावी छ। ओलीले आफ्नो नेतृत्वको सरकार संवैधानिक लोकतान्त्रिक हिसाबले बलियो अवस्थामा रहेकाले त्यस सरकारलाई संवैधानिक कानुनी संसदीय बाटोबाट अनेक बाटोबाट ध्वस्त पार्ने प्रयास सफल नभएपछि आपराधिक मार्गबाट विस्थापन गर्ने षड्यन्त्र बुनिएको उनको आरोप रहेको छ। त्यसका निम्ति तालिमहरू भए, आगो कसरी लगाउने, पेट्रोल बम कसरी बनाउने जस्ता प्रयासहरू भए। उनले अराजकता अझै कायमै रहेको भन्दै थपेका छन्। राष्ट्रद्रोही र आगो लगाउने जस्ता कुरा सर्लक्क पचाउने काम भएको छ। लोकतान्त्रिक आन्दोलनको अगुवाई नेकपा एमाले गरेकै कारण एमाले माथि आक्रमण भएको भन्दै देश सर्वोपरि हुने भएकाले यसबारे सबैले बुझ्न जरुरी रहेको बताएका छन्। अब देश जलाउने र देश बनाउने बीचको यो द्वन्द्व अब देश बनाउनेतर्फ नै फेरि सत्ता फर्किने उनको दावी छ। बाली सरकार धेरै दिन नटिक्ने समेत ओलीले ठोकुवा समेत गरेका छन्। साथै केपी शर्मा ओलीले अराजकतन्त्र धेरै समय नटिक्ने बताए। नेपालमा राणा शासन र राजतन्त्र सहित अनेक तन्त्र ढलेको दृष्टान्त पेश गर्दै ओलीले अराजकतन्त्र पनि केही दिनको पाहुना मात्रै भएको दावी गरेका छन्। एमाले केन्द्रीय संगठन विभागले आयोजना गरेको सदस्यता नवीकरण तथा विस्तार उत्प्रेषण विषयमा 2 दिने राष्ट्रिय कार्यशालाको उद्घाटन समारोहमा केपी ओलीले समय सबै सधैँ एकनास नरहने भन्दै नहौसिन समेत नयाँ दल र नयाँ पार्टीलाई उनले चेतावनी दिएका छन्। उनले लामो समयको तयारीपछि भदौ 23 र 24 गतेको विध्वंस मचाउन सफल भए तापनि सरकार उनीहरूले भने जसरी सजिलै अगाडि बढ्न नसक्ने र यो सरकार 2 दिनको पाहुना मात्रै भएको उनको दाबी रहेको छ, जसले गर्दा यो सरकार धेरै दिन नचल्ने उनले ठोकुवा समेत गरेका छन्। यो सरकार 6 महिना पनि नटिक्ने ओलीको उस्तै हुङ्कार रहेको छ। साथै यता भने नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले अहिलेकै ढङ्गले पार्टी चल्न नसक्ने निष्कर्ष सुनाएका छन्। सदस्यता नवीकरण कार्यशालालाई सम्बोधन गर्दै उनले अध्यक्ष केपी शर्मा ओलीकै सामु पार्टी पुनर्गठनको विकल्प नभएको बताएका हुन्। उनले भने, हाम्रो पार्टीमा अहिले हामीले जसरी काम गर्दछौँ यही रूपमा त्यस्तै ढङ्गले हाम्रो पार्टी अब अगाडि बढ्न सक्दैन भन्ने निष्कर्ष निकालेका छौँ। पार्टीको सङ्गठनात्मक जीवनलाई पनि पुनर्गठन गर्नेछौँ। सचिवालय बैठकले निर्वाचनको समीक्षा प्रतिवेदन तयार गर्ने, पुनर्गठन सम्बन्धी प्रस्ताव तयार गर्ने कार्यदल निर्माण गरेको छ। उनले कार्यदलको प्रस्ताव अनुसार सचिवालय र केन्द्रीय कमिटीमा पनि थप छलफल गरेर पुनर्गठन गर्नुपर्ने उनको भनाइ छ। र केपी शर्मा ओलीले पुस्तान्तरण सजिलै गर्न उनले आग्रह गरेका छन्, किनकि नेकपा एमाले यसपालिको निर्वाचनमा इतिहासकै लज्जास्पद हार बेहोरेका कारण पनि अब नेतृत्व परिवर्तन हुनुपर्ने उनको माग समेत रहेको छ। पौडेलले पछिल्लो प्रतिनिधि सभा निर्वाचनको परिणामले नेपालको कम्युनिस्ट आन्दोलनलाई गम्भीर प्रभाव पारेको समेत बताए। सदस्यता नवीकरण सम्बन्धी कार्यशालामा बोल्ने क्रममा उनले हालको अवस्था कम्युनिस्ट आन्दोलनका लागि चुनौतीपूर्ण रहेको उल्लेख गर्दै आन्दोलनको भविष्यप्रति विभिन्न कोणबाट शङ्का र टिप्पणीहरू भइरहेको बताए। उनका अनुसार निर्वाचन परिणामपछि कतिपयले नेपालको कम्युनिस्ट आन्दोलन कमजोर बन्दै गएको वा पुनः सशक्त रूपमा अगाडि बढ्न नसक्ने आकलन समेत गरेका छन्। पौडेलले नेपालको कम्युनिस्ट आन्दोलनको दीर्घ इतिहासलाई आधार मानेर मूल्याङ्कन गर्दा हालको पराजय र क्षति विगतका तुलनामा अत्यन्तै गम्भीर रहेको धारणा समेत व्यक्त गरेका छन्। उनले यस अवस्थालाई आन्दोलनले भोगेको सबैभन्दा ठूलो झड्का मध्ये एकका रूपमा चित्रण गरेका छन्। उनले पार्टी र जनता बीचको सम्बन्ध कमजोर भएको तथ्यलाई पनि स्वीकार गर्दै जनआधारसँगको दूरी कम गर्नु अहिलेको मुख्य आवश्यकता भएको उनको भनाइ छ। उनका अनुसार आन्दोलनलाई पुनर्जीवित गर्न जनता, पार्टी कार्यकर्ता तथा राष्ट्रिय हितका सवालसँग पुनः निकट सम्बन्ध स्थापित गर्नुपर्ने आवश्यकता रहेको औलाएका छन्। पौडेलले वर्तमान अवस्थाबाट पाठ सिक्दै सङ्गठनात्मक तथा राजनीतिक रूपमा पुनर्संरचना गर्ने प्रतिबद्धता व्यक्त गरेका छन् भने चुनौतीपूर्ण परिस्थितिलाई पार गर्दै आन्दोलनलाई पुनः सशक्त बनाउने, कार्यकर्ता र नागरिकसँगको सम्बन्ध सुदृढ गर्ने तथा आगामी दिनमा नयाँ ऊर्जासहित अगाडि बढ्ने लक्ष्य पार्टीले लिएर अगाडि बढ्नुपर्ने उनको भनाइ छ। पुरानै ढर्रालाई च्यापेर अब अगाडि बढ्न नसक्ने उनले निष्कर्ष समेत निकालेका छन्, जसले गर्दा यतिखेर नेकपा एमाले अब सोच्नुपर्ने बेला आइसकेको र अब केपी शर्मा ओलीले नेतृत्वबाट हट्नुपर्ने उनले सुझाव दिएका छन् भने साथै यसमा शङ्कर पोखरेल पनि यही कुरालाई दोहोऱ्याएको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा छन्। भारतीय जनता पार्टीको निमन्त्रणमा भारत पुगेका रविलाई भाजपाले भव्य स्वागत गरेको छ। भारतमा भव्य स्वागत पाएका रविले भारतीय अखबारमा लेख लेख्दै दुई देशको सम्बन्ध नेपालको चाहना जस्ता विषयमा बोलेका छन् भने भारतले पनि सीमा विवादमा प्रतिक्रिया दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने 5 दिने भारत भ्रमणमा छन्। भारतीय जनता पार्टीको निमन्त्रणमा दिल्ली पुगेका रविलाई भाजपाले हिजो भव्य स्वागत मात्रै गरेको छैन। रविको भ्रमण भारतीय सञ्चार माध्यमका लागि विशेष खबर बनिसकेका छन्, यानि कि विशेष हेडलाइन बनेका छन्। पार्टी सभापतिको हैसियतमा भारत पुगेका रविले राजनीतिक भेटघाट तीव्रताका साथ अगाडि बढाइरहेको बेला हिन्दुस्तान टाइम्समा रविले लेख नै प्रकाशित गरेका छन्। नेपालमा पत्रकारिता गर्दा खासै लेख मार्फत आफ्ना विचार राख्ने नगरेका रविले भारत भ्रमणको औपचारिक सुरुवातमा नै लेख मार्फत अगाडि बढेका हुन्, जसमा रविले नेपालमा भएको राजनीतिक परिवर्तन, युवाको चाहना, चुनावबाट प्राप्त जनादेश, नेपाल भारत सम्बन्ध र अनेक आयामबारे उल्लेख गरेका छन्। रविले जनकपुर, अयोध्या, पशुपति, केदारनाथ, लुम्बिनी, बोधगया लगायतका ऐतिहासिक स्थलबारेको चर्चा र कनेक्टिभिटी मार्फत दुई देशको सम्बन्ध बलियो बनाउने जिक्र गरेका छन्। विगतमा दुई देश बीच देखिएका समस्या बिर्सिएको र नयाँ सिराबाट सुरुवात गर्न चाहेको समेत उनले उल्लेख गरेका छन्। त्यस्तै रविले पोखरा र लुम्बिनीबाट भारतका सहरहरू दिल्ली, मुम्बई, बेङ्गलोर जस्ता स्थानमा सिधा हवाई उडान गर्नुपर्ने समेतमा जोड दिएका छन्, जुन क्षेत्रमा भारतले चासो नदेखाएको कुरा लुकेको छैन। त्यस्तै भारतले नेपाललाई थप हवाई रुट नै दिन आनाकानी गरिरहेको बेला रविले यो विषयलाई महत्त्वका साथ अगाडि बढाएर नेपालको चाहना भारत सामु सञ्चार माध्यम मार्फत अगाडि सारेका छन्। विगत 30 वर्षको राजनीतिलाई भ्रष्टाचार र अस्थिर राजनीतिसँग जोडेका रविले रासपा सरकार बनेको 2 महिनामै धेरै कामहरू सम्पन्न हुने बाटोमा गएको दावी गरेका छन्। त्यस्तै उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको संसदलाई सम्बोधन गरेको घटना स्मरण गर्दै लामो प्रशंसा समेत गरेका छन्। उनले मिति सन् 2014 अगस्त 3 नै उल्लेख गरेर त्यसले दुई देशबीच गहिरो सम्बन्ध स्थापना गरेको नयाँ उचाइको आधार बिन्दु समेत भनेको बताइएको छ। भारत भ्रमणमा रहेका रवि लामिछानेलाई भारतीय जनता पार्टीको कार्यालयमा भव्य स्वागत गरिएको थियो। रविलाई भाजपा अध्यक्ष नितिन नवीनले स्वागत गरेका थिए भने उनलाई नाचगानसहित बाजाले भव्य स्वागत गरिएको थियो। नेपाली नेताहरूलाई बोलाएर भाजपाले ठूलो पोस्टर बनाउँदै स्वागत गरेको यो रोचक घटना धेरैले रोचक ढङ्गले नै हेरिराखेका छन्। रविले भाजपाको कार्यालयमा पुगेर नेपालतर्फबाट उपहार समेत दिएका छन्। त्यस्तै भाजपाको कार्यालयसँगै रविले भारतीय विदेश मन्त्री एस जयशङ्करलाई पनि भेटेका छन्। जयशङ्करले रविसँगको भेटबारे आफ्नो सामाजिक सञ्जालबाट नै प्रश्न पारिसकेका छन्। जयशङ्करले नेपालको विकासमा सहकार्यदेखि जनता जनता बीचको सम्बन्धबारे चर्चा गरेका छन्। नेपाल भारत बारेको सीमा विवादमा भारतीय विदेश मन्त्रालयका प्रवक्ताले औपचारिक रूपमा धारणा हिजो नै राखिसके। नेपाल भारतको सीमा विवादलाई संवाद मार्फत हल गरिने दावी गरेका भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले तेस्रो पक्षको भूमिका स्वीकार गर्न नसकिने बताएका छन्। दुई देशबीचको सीमाङ्कनको कार्य करिब 98% सम्पन्न भइसकेको दावी गरेका प्रवक्ता जयसवालले गण्डक नदीले धार परिवर्तन गरेका कारण केही क्षेत्रमा सीमाङ्कन हुन बाँकी रहेको उनको भनाइ छ। भारतले तेस्रो पक्षको भूमिका स्वीकार नगर्ने भन्दै रासपा सभापति रवि लामिछानेकै भारत भ्रमणको बेला दिएको अभिव्यक्तिले भने चर्चा सुरु भएको छ। प्रधानमन्त्री बालेन शाहले संसदमा दुई देशको सीमा विवादबारे समाधान खोज्न बेलायतसँग पनि कुराकानी भएको र तत्काल इस्ट इन्डिया कम्पनीसँग गरिएको सुगौली सम्झौतापछि नै न्याय खोज्ने बताएका थिए। बालेन्द्रले दिएको यही अभिव्यक्तिलाई लक्षित गर्दै भारतले तेस्रो पक्षको भूमिका अस्वीकार गर्ने दावी गरेको देखिन्छ, जुन विषयको विवाद थप पेचिलो बनेको छ भने आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र रवि लामिछाने बीच समेत शिष्टाचार भेटवार्ता भएको छ। देशको विकास उन्नति प्रगतिको लागि र प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको चाँजो पाँजो मिलाउन समेत रविले भारत भ्रमण गरेको भन्ने कुरा बुझिएको छ, जसले गर्दा पनि रवि लामिछाने स्वदेश फर्किए लगतै सम्भवतः प्रधानमन्त्री बालेन शाह भारत भ्रमणमा जाने तयारी थालेको बुझिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा 21 करोडको रुपियाँको स्रोत नखुलेपछि सम्पत्ति जफतको तयारीमा रहेकी तुलसा अधिकारी अन्ततः कानुनी फन्दामा परेकी छन्। करिब 21 करोड रुपियाँ बराबरको सम्पत्तिको स्रोत पनि पुष्टि हुन नसकेपछि सम्बन्धित निकायले उक्त सम्पत्ति राज्यको नाममा लैजान प्रक्रिया अगाडि बढाएको जनाएको छ। छानबिनका क्रममा सम्पत्ति आर्जनको वैध आधार र आय स्रोतबारे स्पष्ट विवरण पेश गर्न नसकेको बताएको छ। अनुसन्धानमा अधिकारीहरूका अनुसार करोडौं रुपियाँ बराबरको नगद तथा अन्य सम्पत्ति कसरी सङ्कलन गरियो भन्ने विषयमा विस्तृत अनुसन्धान भइराखेको छ। ब्याङ्क कारोबार, लगानी, व्यावसायिक गतिविधि तथा अन्य आर्थिक स्रोतहरूको समेत परीक्षण भइराखेको छ। टिकटकर तुलसा अधिकारी चीनबाट भागेर भारत, भारतबाट उनी थाइल्यान्ड पुगेकी थिइन् भने उनलाई इन्टरपोल अथवा रेड नोटिसबाट उनलाई पक्राउ गरेर 2 दिन पहिले मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइएको थियो। सम्बन्धित निकायले अनुसन्धानबाट प्राप्त तथ्यका आधारमा आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउने बताएको छ। यद्यपि अदालत वा अधिकार प्राप्त निकायबाट अन्तिम निर्णय नभएसम्म सम्बन्धित व्यक्तिलाई दोषी ठहर गर्न नमिल्ने कानुनी व्यवस्था समेत रहेको छ। यस प्रकारले ठूलो रकमको स्रोत सम्पत्ति व्यवस्थापन तथा वित्तीय पारदर्शिताबारे पुनः बहस सिर्जना गरेको छ भने हनी ट्र्यापमा पारेर विभिन्न व्यक्तिहरूसँग करोडौं असुलेको तुलसा अधिकारीले आरोप लाग्ने गरेको छ भने चिमरिया नामका व्यवसायबाट एकलौटी मात्रै झन्डै 6.5 करोड रुपियाँ उनले असुलेको पुष्टि भएको छ र अन्य व्यक्तिहरूको पनि नाम सार्वजनिक गर्ने तयारी प्रहरीले थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले विदेशबाट फर्किने नेपाली नागरिकहरूका लागि व्यक्तिगत विद्युतीय उपकरण, घरायसी सामान र स्वास्थ्य सामग्रीमा ठूलो आर्थिक राहत दिँदै भन्सार महसुल पूर्ण रूपमा छुटको व्यवस्था गरेको छ। नयाँ नियम अनुसार विशेष गरी वैदेशिक रोजगारीबाट फर्केका श्रमिक र अन्य यात्रुहरूले आफ्नो साथमा ल्याउने गुड्स ब्यागेजमा निम्न अनुसारको भन्सार छुट पाउनेछन्। के के हुन् त ती भन्सार छुट पाउने सामानहरू? नम्बर 1, ग्याजेट तथा इलेक्ट्रोनिक सामान। यात्रुले आफूले प्रयोग गर्ने एक थान ट्याब्लेट, त्यसैगरी ल्यापटप र डेस्कटप कम्प्युटर, घडी र क्यामेरामा पूर्ण रूपमा भन्सार छुट पाउनेछन्। नम्बर 2, थप मोबाइल फोन। वैदेशिक रोजगारीमा गएर कम्तीमा 6 महिना काम गरी फर्केका नेपाली नागरिकले आफ्नो प्रयोगका बाहेक थप एक थान नयाँ मोबाइल फोन महसुल नतिरी ल्याउन पाउने भएका छन्। त्यसैगरी नम्बर 3, 65 इन्चसम्मको टेलिभिजन। वैदेशिक रोजगारीमा कम्तीमा 12 महिना काम गरेर फर्किने नेपाली नागरिकले एक पटकका लागि मात्रै 65 इन्चसम्मको टिभीमा पूर्ण रूपमा छुट पाउने भएका छन्। नम्बर 4, औषधि तथा सहयोगी सामग्री। बिरामीले आफ्नो उपचारका लागि साथमा ल्याएको औषधि र शारीरिक रूपमा अशक्त व्यक्तिले सहाराका रूपमा प्रयोग गर्ने वस्तुहरूमा कुनै महसुल तिर्नुपर्ने छैन। नम्बर 5, खाद्य परिकार। यात्रुहरूले आफ्नो साथमा 7 किलोग्रामसम्म खाद्य परिकार भन्सार बिना ल्याउन पाउने भएका छन्। सरकारले भन्सार कार्यालयका प्रमुखहरूलाई विशेष परिस्थितिका लागि स्वविवेकीय अधिकार दिएको छ। तोकिए भन्दा बढी परिणाममा सामान ल्याएमा यात्रुको अवस्था, परिवार सङ्ख्या, बसेको मुलुक र समय अवधिलाई हेरेर भन्सार प्रमुखले आवश्यकताका अनुसार थप छुट दिन सक्ने व्यवस्था समेत गरिएको छ भने यतिखेर यो विषयले भने वैदेशिक रोजगारीबाट फर्किने श्रमिकहरूलाई केही राहत मिल्ने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई नयाँ पुस्तामा लैजाने अभियान सक्रिय थिए धवल शमशेर राणा। मङ्सिर 2078मा सम्पन्न राप्रपाको महाधिवेशनअघि राणाको सक्रियताले पार्टीभित्र तरङ्ग मात्र ल्याएन, साँच्चैकै परिवर्तन भयो। अनि मङ्सिर 2078को महाधिवेशनमा राप्रपाको अध्यक्षमा निर्वाचित भए राजेन्द्र प्रसाद लिग्देल। राणा महामन्त्रीमा निर्वाचित भए। राप्रपा जस्तो परम्परागत दलमा नयाँ पुस्ताबाट सिधै लिग्देल निर्वाचित हुनु अस्वाभाविक नै थियो। त्यसमाथि कमल थापा जस्तो भेटरान नेतालाई पराजित गरेर त्यसैले राप्रपाको राजनीतिमा यो निकै ठूलो प्याराडाइम सिस्टम थियो, जसको गतिलो सन्देश 2079 सालको निर्वाचनमा पनि भयो। ठूलो शक्तिको रूपमा उदायो राप्रपा। त्यतिबेला पूर्व राजा ज्ञानेन्द्र शाहले निर्मल निवासबाट पनि राप्रपाको नेतृत्व परिवर्तन चाहेका थिए। त्यसकारण कमल थापाको विकल्पमा उभिएका राजेन्द्र प्रसाद लिग्देललाई साथ दिए। त्यसका लागि वातावरण बनाउने भूमिकामा राणा नै सक्रिय रहेको बुझिएको छ। थापाले सार्वजनिक रूपमै निर्मल निवास हराउन लागेको भन्दै आलोचना गरेका थिए। त्यतिबेला लिग्देल र राणाको जोडी कायमी भएको देखिएको थियो र चर्चित पनि थियो। उनीहरू परिणाममुखी जोडीको रूपमा चर्चा कमाएकै कारण 2079 सालको स्थानीय र प्रदेशसभा तथा प्रतिनिधि सभा निर्वाचनमा राम्रै नतिजा ल्याउन सफल भएका थिए। तर उनीहरूको यो सम्बन्ध लामो समय टिक्न सकेन। त्यसको मुख्य कारण भनेको सत्तासँग जोडिएको छ। नेपालगञ्जमा उपमहानगरपालिका चर्चित मेयर राणा पहिलो पटक संसदमा छिरेर 2079मा हंगामा मचाए अनि नेकपा एमालेको साथ पाएर संसदमा आएका राणा खासमा मन्त्री हुन चाहन्थे। एमाले र माओवादी केन्द्र मिलेर 10 पुस 2079मा गठन भएको सरकारमा राणा संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्री हुने प्रयासमा थिए, जुन उनको लागि सपनामा मात्रै देखियो। तर यतिखेर भने पार्टी फुटाएरै उनले दुर्गा प्रसाईसँग पार्टी गठन गर्ने तयारीमा थालेका छन्। राजेन्द्र प्रसाद लिग्देलको एकलौती अहंकार पार्टीभित्र उनको हाबी र पार्टीले उनकै नेतृत्वमा निर्वाचनमा गए कारणले पनि पार्टीले बेहोर्नु परेको ठूलो पराजयका कारण यतिखेर राप्रपा ठूलो दोसाधमा पुगेको छ। पछिल्लो समयमा राजेन्द्र प्रसाद लिग्देलको विकल्प राप्रपाभित्र खोज्न थालिएको छ भने यसमा राप्रपा संसदीय दलका नेता समेत रहेका ज्ञानेन्द्र शाहीले समेत आफ्नो टिप्पणी सार्वजनिक गरेका छन्, जसले गर्दा राप्रपा अब दुई टुक्रामा विभाजन हुने पक्का पक्की भएको छ भने धवल शमशेर राणा आफ्ना क्याबिनेटका व्यक्तिहरू लिएर नयाँ पार्टी गठनको तयारीमा थालेका छन् भने दुर्गा प्रसाईलाई समेत यसमा समावेश गराउन थालिएको छ। दुर्गा प्रसाई र धवल शमशेर राणाबीच पार्टी खोलेर अब नयाँ राजनीति सुरुवात गर्ने तयारीमा रहेको बुझिएको छ। यसले भने राप्रपालाई टुटफुटको विभाजनतर्फ अगाडि बढाएको देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सीमा विवादबारे प्रधानमन्त्री बालेन शाह फेरि बोल्न तयार भएका छन्। पछिल्लो समयमा सीमा विवादबारे बोलेकै कारण आलोचित बनेका प्रधानमन्त्री बालेन शाहले आफूले बोलेको कुरा स्पष्ट पार्न चाहेका छन्। सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री सस्मित पोखरेलले नेपाल भारत सीमा सम्बन्धी विषयमा प्रधानमन्त्री बालेन शाह आवश्यकता परे पुनः संसदमा उभिएर जवाब दिन तयार रहेको जानकारी दिएका छन्। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता सस्मित पोखरेलले सरकारले सीमा, राष्ट्रिय स्वाधीनता र कूटनीतिक विषयलाई गम्भीर रूपमा लिएको बताए। उनले संसदमा उठेका प्रश्नहरूको जवाब दिन सरकार जिम्मेवार रहेको उल्लेख गर्दै प्रधानमन्त्री स्वयं पनि आवश्यक परे थप स्पष्टीकरण दिन तयार रहेको उनले जानकारी गराएका छन्। हाल नेपाल भारत सीमा क्षेत्रसँग सम्बन्धित विषयलाई लिएर संसद तथा राजनीतिक वृत्तमा व्यापक बहस भइराखेको छ। विपक्षी दलहरूले सरकारसँग स्पष्ट धारणा माग गरिराखेका बेला सरकारका तर्फबाट आएको यो अभिव्यक्तिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रवक्ता सस्मित पोखरेलले राष्ट्रिय हितका लागि सरकार पारदर्शी ढङ्गले अगाडि बढ्ने र संसदलाई सम्मान गर्ने नीति कायम रहेको समेत बताएका छन्। यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह सीमा विवादबारे कम ब्याक भएका हुन् त यतिखेर त्यस्तै आभास भएको छ। प्राप्त समाचार अनुसार सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा नेपालले भारतको जग्गा मिचेको विवादास्पद भनाइबाट प्रधानमन्त्री बालेन शाह बालेन ब्याक भएका छन्। विवादास्पद अभिव्यक्तिपछि बसेको मन्त्री परिषदको पहिलो बैठकपछि सरकारका प्रवक्ता सस्मित पोखरेलले प्रधानमन्त्रीको आशय त्यस्तो नभएको स्पष्टीकरण दिएसँगै उनी ब्याक भएको आभास भएको छ। प्रधानमन्त्रीज्यूले पनि के भन्नुभएको हो भने सीमा विवाद सम्बन्धी हामीले काम अगाडि बढाउँदाखेरि चाहिँ अर्को पक्षबाट नेपालले पनि सीमा मिचेको छ भन्ने कुरा आउँदाखेरि प्रधानमन्त्रीले म अचम्मित परेको हुँ भनेर भन्नुभएको हो। प्रधानमन्त्रीज्यू पनि यसमा अचम्ममा पर्नु भएको हो भनेर त्यो हिसाबले उहाँले सदनमा अस्ति भन्नुभएको हो। सस्मित पोखरेलले बचाउ गर्दै भने यसमा मैले भने जसरी नै परराष्ट्र मन्त्रालयले पनि यसमा स्पष्टीकरण प्रदान गरिसकेको छ। दुई देशबीच संयन्त्र बनिसकेको अवस्था छ भनेर उनले प्रधानमन्त्री बालेन शाहको बचाउ गरेका छन् भने त्यतिखेर प्रधानमन्त्री बालेन शाहले भनेको शब्द र सस्मित पोखरेलले सुधारेको शब्दमा पनि धेरै नै भिन्नता पाइएको छ। त्यसले गर्दा प्रधानमन्त्री बालेन शाह बचाउमा उत्रिएको अवस्था देखिन्छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भारत भ्रमणमा रहेका छन् र उनको भ्रमण निकै रोचक देखिएको छ। उनलाई भारतमा गरिएको स्वागतको चर्चा सुरु भएको छ। यसअघि पनि भारतीय जनता पार्टीको निमन्त्रणमा अन्य दलका अध्यक्षहरू भ्रमणमा जाने गरेका थिए, तर सभापति रवि लामिछाने जतिको महत्त्व अन्य नेपाली नेतालाई भारतले नदिएको बताउन थालिएको छ। नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा गएको बेला भारतीय पक्षले गर्ने स्वागतमा रासोपाका सभापति रवि लामिछाने जति तामझाम नगरिएको बताउन थालिएको छ। 2079 भदौको अन्तिम साता माओवादी केन्द्रको अध्यक्षको हैसियतमा प्रचण्डले भाजपाको निमन्त्रणमा भारत भ्रमण गरेका थिए। त्यो भ्रमणको क्रममा अध्यक्ष प्रचण्डलाई भाजपाका विदेश विभाग प्रमुख डा विजय चौथवाइलीले एयरपोर्टमा स्वागत गरेका थिए। तर राजसभाका सभापति रवि लामिछानेलाई भाजपाका महासचिव अरुण सिंहले स्वागत गरे भने उनको साथमा विदेश विभाग प्रमुख चौथवाइली पनि रहेका थिए। सभापति रवि लामिछानेले आफ्नो भेटघाटको सुरुवात भाजपाका अध्यक्ष नितिन नवीनबाट सुरु गरेका छन्। भाजपाको मुख्यालयमा गएर उनले अध्यक्ष नवीनसँग दुई पक्षीय भेटघाट गर्नुको साथै मुख्यालयको अवलोकन समेत गरेका छन्। उनले भाजपाकै मुख्यालयमा दिव्या भोज र भारतीय विदेश मन्त्री एस जयशंकरसँग समेत भेटवार्ता गरेका छन्। भारतले राजसभा र त्यसको नेतृत्वमा रहेको सरकारसँग मित्रवत सम्बन्ध बनाउन चाहेको कारण यस्तो महत्त्व दिएको हुन सक्ने नेपालका पूर्व राजदूत विजयकान्त कर्णले बताए। नेपालमा पहिलो पटक छोटो समयमा यस्तो शक्तिशाली बनेको पार्टीका सभापतिलाई भारतले महत्त्व दिनु स्वाभाविक रहेको उनको भनाइ छ। 2081 फागुनमा देउबाले भारतको भ्रमण गर्न चाहेका थिए। उनी भ्रमणमा जाने पनि लगभग निश्चित भइसकेको थियो।
प्रयागराज जाने तय भएर त्यो अनुष्ठानको प्रचार पनि भारतमा गरिएको थियो। तर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले देउबाले भेट्न नमानेपछि अन्तिम समयमा सो भ्रमण देउबाले रद्द गरेका थिए। 2078 चैत्रमा प्रधानमन्त्रीको रूपमा देउबाले भारत भ्रमणमा जाँदा उनले पनि भाजपा मुख्यालयको अवलोकन गरेका थिए। एयरपोर्टमा पर्यटन राज्य मन्त्रीले देउबालाई स्वागत गरेका थिए, तर भाजपा कार्यालय जाँदा नेपालमा उनको निकै आलोचना भएको थियो। भाजपा कार्यालयमा गएपछि देउबालाई भाजपाका तत्कालीन अध्यक्ष जेपी नड्डाले स्वागत गरेका थिए। तर अहिले राजसभा सभापति रवि लामिछानेलाई जति महत्त्व दिएको छ त्यति महत्त्व देउबालाई पनि भारतले नदिएको जानकारहरूले बताउने गरेका छन्। प्रधानमन्त्रीको रूपमा गएको कारण देउबासँग त्यति बेला भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भेट गरेको, तर पार्टी सभापति